Sharoda Creations. Open mind.
Social satire हो यो फिल्म चाहिँ होइन। अलिकति जुन फेक के भन्छ अरे फेक म्यारेज गरेर जुन सोसाइटीमा अलिक प्रचलन छ नेपालमा, हरेक सोसाइटीमा फेक म्यारेज गरेर जसरी अस्ट्रेलिया जाने या विदेश जाने, युरोप जाने, अमेरिका जाने छ नि, त्यसको लागि स्पेसिफिक कथा बनाएर एउटा ठाउँमा सेट गरेर दाङमा सेट गरेर बनाइएको चलचित्र हो। र त्यो डकुमेन्टेसनको आधारलाई मानेर हाम्रो पात्रहरूको चाहिँ क्रियाकलाप एउटा 6 महिनाको अवधिमा के कति सङ्घर्ष गर्छन् त, अस्ट्रेलिया जान्छन् या जाँदैनन्, या कन्सल्टेन्सीसँग कसरी सहकार्य गर्छन् होइन, र समाजमा किन तिनी फेरि आफ्नो जस्तो डकुमेन्टेसन गरेर राम्रो अलिकति रोमाञ्चक तरिकाले होइन दर्शकलाई हँसाउँदै भन्न चाहिँ खोजिएको छ होइन। ट्रेलरबाट पनि हेर्नुभयो होला यो फिल्म अभियसली मान्छे हाँसिरहेको छन् होइन, जहाँसम्म म गएको बेला त हाँसेँ, अब फिल्म हेर्दा के गर्छ थाहा छैन होइन। अनि त्यसपछि मान्छे हाँसेको बाहेक अभियसली यो कमेडी जनराको होइन, अलिकति भन्दाखेरि इन्टरटेनिङ तरिकाले कुनै पनि सोसियल सिरियस इस्युलाई के अरे इन्टरटेनिङ तरिकाले भन्दाखेरि अलिकति रिच धेरै पुग्छ कि भन्ने जस्तो मलाई पनि लाग्यो क्या। विगतको अरू सिनेमा पनि हेर्दाखेरि र विगतको मेरो सोसियल सिनेमा हेर्दाखेरिको रिच त्यति पाएन होइन भन्न खोजेको, तर यो यसमा हेर्दाखेरि ट्रेलरमा गीतमा जसरी भन्न खोजेको नि अलिक ह्युमरिस्टिक तरिकाले भन्दाखेरि चाहिँ रिच बढी हुनाले चाहिँ अलिकति कमेडी जनरामै बनाएको हुन्छ।
हामीले हेरिरहेका आम नेपाली कथात्मक चलचित्रभन्दा फरक छ भन्नुहुन्छ कागज?
अब कथा त फरक छ होइन, कथा फेरि अब पहिले नआएको पनि होइन, आएको होला, कतिपय नेपाली फिल्म हेर्नु गएको छैन होइन, प्रस्तुति चाहिँ फरक छ।
स्टोरी टेलिङ।
पात्रहरू चाहिँ जस्तै तपाईँले ट्रेलर हेर्नुहोस् या हेर्नुहोस्, पात्रहरू चाहिँ आम नेपाली माझमा तपाईँ जस्तो हामी हिँडडुल गर्दा हरेक दैनिकमा हामीले मान्छेहरू भेट्छौँ नि, ठोकिन्छौँ नि, तब ती पात्रहरूसँगै रिलेट हुनुहुन्छ, ती पात्रहरू चाहिँ देख्नुहुन्छ। जस्तो एमबिसीमा लाइन लाग्ने पात्रदेखि लिएर भोलि कसैको अस्ट्रेलिया जाने लाइन डकुमेन्टेसन तयार गर्ने या म्यान पावरमा को लाइनमा देख्ने पात्रहरू नै देख्नुहुन्छ यसमा सबैले होइन। तब ती पात्रहरूसँग चाहिँ त्यसरी रिलेट चाहिँ गर्नुहुन्छ।
म जहिले पनि मलाई कागजपत्रमा मात्रै भन्दैन, जेनरली पनि मलाई सबैजनाले प्रश्न गर्नु हुँदाखेरि चाहिँ म कलाकार नै हो जस्तो लाग्छ होइन। मलाई चाहिँ एउटा दिएको परिस्थितिमा चाहिँ हिरो हुन मनपर्छ, न कि आवरणले हिरो हुन मनपर्छ होइन। म क्यारेक्टरमा चाहिँ हिरो देखिउँ, तर मेरो आवरण चाहिँ नहोस्, त्यो हिसाबको जुन हिसाबले हामीले सोचिरहेको हुन्छ नि, त्यो एउटा स्कल्पचर बनाएर बसिरहेको हुन्छ दिमागमा, हिरो भन्ने बित्तिकै सेतो छाला, मस्कुलर बडी हुन्छ नि, त्यो बनाएर बसिरहेको हुन्छु। तर कागजपत्रमा मात्रै होइन, म नर्मली पनि जेनरली म कलाकारै भन्छु। त्यही एउटा सोसल जनरामा बनेको फिल्म हो, सोसल कमेडी हो। अब तपाईँहरूले त्यसमा चाहिँ अब त्यही हो, हामीले देखिराखे, भोगिराखे, सुनिराखे कथावस्तुलाई हामीले पर्दासम्म ल्याउने कोसिस गरेको छौँ। हामीले जहिले पनि अब आफ्नो 100% दिने कोसिस गरिराखेको हुन्छौँ होइन। अब त्यसमा अब त्यही हो, विभिन्न तपाईँहरूले अब यो सुनिरहनु भएको, देखिरहनु भएको पात्रहरू हुन्छ। अब तपाईँहरूकै आफ्नै दाईहरूसँग भइरहेको घटना हुनसक्छ त्यो होइन। कति धेरै युथहरू हुनुहुन्छ जो चाहिँ बाहिर गइरहनु भएको छ होइन। अनि हामीले त्यो कुरालाई चाहिँ अलि धेरै रमाइलो तरिकाले देखाउने कोसिस गरेको छौँ अरूलाई भन्नुभएको जस्तै। यहाँ चाहिँ अलिकति कमेडी कुराहरू मैले रमाइलोसँग केही कुरा बोल्छु भने चाहिँ मान्छेहरूलाई चाँडै छुन्छ।
चलचित्र चल्नु भनेको चाहिँ के हो त्यो चाहिँ मैले अहिले अझै बुझ्दैछु, बिस्तारै बुझ्दैछु, तर चलेन चाहिँ भन्दैन जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, यो फिल्मको प्रभाव यसमा पर्छ कि पर्दैन?
मलाई चाहिँ I think प्रभाव पर्छ, तर मैले एकदम पोजिटिभ वेमा हेरिरहेको छु, किनभने मलाई जस्तो रिभ्यू आएको छ ब्रेकअपबाट होइन, मेरो पर्फर्मेन्सको लागि चाहिँ सबैले एकदमै राम्रो भनिरहनु भएको छ। सबैजनाले we are looking forward for Kagajpatra, we are looking forward for Kagajpatra, किनभने हजुरको क्यारेक्टर एकदम डिफ्रेन्ट छ त्यसमा। अनि यता अब अस्ट्रेलिया गएर एकदम मोडर्न अहिलेको जेनेरेसनको एकदम इन्डिपेन्डेन्ट केटी छ भने कागजपत्रमा भर्खर अस्ट्रेलिया जान खोजेको, तर फाइनेन्सियली क्यापेबल नभएको उसको स्ट्रगलको बारेमा छ। सो मेरो अडियन्सहरूले चाहिँ कागजपत्रहरू एकदमै रुचाइरहनु भएको छ, कहिले आउँछ भनेर मलाई जहिले मेसेज आइरहेको हुन्छ। आफ्टर वाचिङ ब्रेकअप झन् एक्सपेक्टेसन झन् धेरै भएको छ।
खासै त्यस्तो अब अरूभन्दा फरक त्यस्तो केही पनि छैन होइन। यसमा अब नर्मली एउटा गाउँको क्यारेक्टर अनि जो चाहिँ अब त्यही डकुमेन्टेसनसँग जोडिएरै आउने क्यारेक्टर छ। छन चाहिँ कागजपत्र, ऊ पनि कागजपत्र त्योबाट टाढो चाहिँ हुन सकेको छैन होइन। सो एउटा गाउँको क्यारेक्टर जसको श्रीमान चाहिँ बाहिर छ, पुगिसकेको छ, त्यस्तै हो। अलि बढी अरूबाट इन्सपायर्ड छ, लौ लौ खाउँ खाउँ भन्ने उसको भनौँ न अलिक देखावटी हुन्छ नि, अब अलिकति पैसा हुने बित्तिकै सुन सुन जोड्ने टाइपको।
त्यस्तो छ, त्यस्तो त्यही भएर अरू त्यो अरूभन्दा मेरो त्यस्तो डिफ्रेन्ट त्यस्तो चाहिँ अब कला त्यो आफ्नो क्यारेक्टर त डिफ्रेन्ट त भइहाल्छ अभियसली, हरेक स्क्रिप्ट अनुसार नै क्यारेक्टरको त्यो के त्यसको चित्रण नै फरक तरिकाले गरेको हुन्छ राइटरले। सो त्यही हो।
त्यही हो, अरुण दाईसँग चाहिँ मैले कुरा गरिरहेको हुन्थेँ, लाइक शिल्पा मास्केलाई लिने कुरा भइरहेको छ भन्दाखेरि चाहिँ अनि मेरो चाहिँ इमेजिनेसन नै अर्कै थियो होइन। ऊ युके त्यत्रो वर्ष काम गरेर आएको, ऊ अब उतै पनि हलिउडमा काम गरेको मान्छे हो, अनि एकदम धेरै बोलीचाली पनि त्यो युकेकै स्टाइलमा होला होइन, म आउँदैछु अनि कस्तो गर अनि त्यो टाइपको आउँछ होला भन्ने सोचिरहेको थिएँ होइन। त्यो आफ्नो इमेजिनेसन त गर्न पाइने होइन। जब ऊ आयो स्क्रिप्ट सुन्नको लागि अनि त्यो कस्तो चेन्ज फिल भयो कि लाइक ऊ एकदम नर्मल, लाइक अब नेपालमै बसिरहेको जस्तो। अनि एकदम धेरै मैले चाहिँ अहिलेसम्म काम गरेको मध्येमा चाहिँ म शिल्पालाई चाहिँ म एकदम धेरै सम्मान गर्छु। कुन कुरामा भन्दाखेरि एकदम धेरै मेहनती छ होइन। उसलाई यो लगाएर काम गर न भन्दा उसले कहिले पनि नाइ भन्दैन। यदि स्क्रिप्टमा त्यो साँच्चै नै त्यो सिनहरू इम्पोर्टेन्ट छ भने ऊ एकदम धेरै त्यो काम गर्न चाहिँ एकदम रेडी हुन्छ होइन। लाइक ए मलाई यो मन पर्दैन, म लाउँदिनँ, म यो गर्दिनँ भन्ने चाहिँ पाएन मैले। अनि त्यो कुराले चाहिँ म आफूलाई चाहिँ लकी फिल गर्छु। Like I got like such a fine actor.
मान्छेको चाहिँ ड्रिम हुन्छ कि बाहिर जाउँ पैसा कमाउँ भनेर कि त्यो चाहिँ हरेक घरबाट गइरहेको हुन्छ होइन। सो यो अभियसली आम मान्छेकै भयो होइन। म त्यो प्रोसेसमा नगए पनि मेरो बहिनी गएको हुनसक्छ अथवा मेरो ठुलो मम्मीको छोरी ठुलोबाको छोरा काइन्ड अफ छिमेकी होइन। त्यही भएर त्यो एकदमै अलग भन्ने चाहिँ छैन कि यो जसलाई पनि रिलेट हुन्छ कि त्यो रिलेटेबल छैन भन्ने चाहिँ हुँदैन। अब मेन क्यारेक्टर जो भयो उसको चाहिँ ऊ चाहिँ अब के भन्छ त्यसलाई, उसले चाहिँ अब प्रोसेस नै गरे भएर सायद हामीलाई त्यस्तो लाग्न सक्छ कि अब मैले भोगेको छैन, मलाई रिलेट नहोला कि मैले त त्यो प्रोसेस थ्रु जानु परेको छैन भन्ने होला होइन। तर त्यस्तो त्यो एकदम अपार्ट चाहिँ छैन कि सबैलाई रिलेट हुन्छ यो।
Sharoda Creations. Open mind.